मेरो जिन्दगी तनावै तनाव, मुख नधोई दुकुरो सलामा सबै काम अपुरो के गरौँ खै अब। हुने कहिल्यै होइन होला किले छोड्दैन, जाबो मेरो जिन्दगी तनावै तनाव। कस्तो लाग्यो? के होला, के होला कि नहोला? राम्रो हुन्छ। यो गीत पहिलोचोटि गाउँदैछु मैले। राम्रो नराम्रो जे छ तपाईँहरू चाहिँ हामी परीक्षार्थी, हजुरहरू चाहिँ कापी जाँच्ने जाँचक हो। यदि राम्रो छ भने ताली बजाउनु, नराम्रो छ भने फ्याट्टै नबजाउनु त। राम्रै मान्छेलाई बिहान उठ्यो मुख धुने पनि फुर्सद छैन। हेर्नुहोस्, उठिया छ, दगुरिया छ, यसो गर्छु भनेको छ, उसो गर्छु भनेको छ, साझा एउटा मरेका त्यो काम बन्दैन। हेर्नुहोस्, घर लामो सास फेरो, उता बुढीले काम बनाउने बुढी रिसाउने, बुढो आफ्नै काम बनायो भने त्यसै रिसाउने भयो, ऊ किन सानो हुन्छ। हेर्नुहोस्, यस्तै यस्तै भावना गीत मैले बनाएको यो पछिल्लो समय अब बजारमा ल्याउने प्रयास गर्दैछु। अब हामी चाहिँ अलिकति पर्वत बागलुङतिरका मान्छेहरू भएको हुनाले चाहिँ अलि हाम्रातिरका बोलीचालीका भाषाहरू पनि छन्, तिनलाई पनि भनौँला। तर मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँलाई साँचो उत्तर दिने हो भने चाहिँ गीत गाउने, सोध्ने, नत्र चाहिँ सोध्दै नसोध्ने। साँचो उत्तर दिने हो? भाइहरूले त्यसै झुट बोल्ने। ल, साँचो उत्तर दिनेहरूलाई हात उठाउनु त, कतिले साँचो उत्तर दिने? ल सबैले। यदि त्यसो हो भने ल यहाँ आएभरिमा माया प्रेम बसेका तन्नेरीहरू कति हुनुहुन्छ? ल हात उठाउनु एकचोटि। ल त ल खै रसम यी बच्चाले उठाए, ए बाबु ल पैसा र यिनले पनि उठाउने हो त। हाम्रो हजुरबाले उठाएर बर्बाद पार्ने, घरमा मार्ला हेर्नुहोस् फेरि। बुहारी आयो यतै फेरि। अब यसै गरी केटाहरूले चाहिँ हात उठाउनु, यसै गरी युवतीहरूले हात उठाउनु त छैन, यो हुँदै हुँदैन, मलाई थाहा थियो। हेर्नुहोस्, केटाले के गर्छ म भन्छु, कलेजबाट आउँदा यसो राम्री केटीसँग नजर यसो जुम्न पर्छ, पऱ्यो भन्दै हिँड्छ। हेर्नुहोस्, के पऱ्यो भन्दा ल पऱ्यो अरे फलानीसित। हेर्नुहोस्, बोल्नु बाँच्नु केही पनि छैन। हेर्नुहोस्, अब युवतीहरूले गर्ने, हाम्रा बहिनीहरू हुनुहुन्छ, उहाँ माया प्रेम बसेर उहाँ नारायणीको पिँढा पुगिसक्यो। हेर्नुहोस्, रातिभरि त्यो सिरक मुनिबाट घरको कर्छ भोलि आउनु पैसा भन्दा बिहान मरेका त्यो खुलेर पनि नभन्ने। हेर्नुहोस्, खैर जे भए पनि अझ आजकल त भएन, पहिला पहिला त प्रेमी प्रेमिका भन्थ्यो। हेर्नुहोस्, अलि पछि आएर गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो। हेर्नुहोस्, अहिले आएर त जिएफ रे, त्यति नै लामो। हेर्नुहोस्, बिएफ रे, तेरो बिएफ त क्या ह्यान्डसम छ नि अरे। आजकल फेरि तिमी जिएफ नि त कम छैन है भन्छ फेरि। हेर्नुहोस् ल, त्यति प्रेमी प्रेमिका मायालु भन्न पनि लामो भएर जिएफ र बिएफमा आएको छ। हेर्नुहोस्, खैर जे भए पनि आफूलाई मन परेकी युवती क्या, ती प्रेमिका ती जिएफ चाहे जतिसुकै भए पनि हाम्रो युवा भाइहरूलाई होची पुड्की नेप्टी चेप्टे थेप्चे कैली खुइली जति भयो नि ऐश्वर्या रायभन्दा उनी सुन्दरी हो कि भाइहरू भन्नु त। ल यसै गरी हाम्रो बहिनीहरूलाई पनि आफ्नो त जिएफ क्या त होचे पुड्के चेप्टे नेप्चे थेप्चे कहिले खुइले जस्तो भयो नि सलमान खान उही ह्यान्डसम ल हो कि होइन भन्नु त? किन भन्दा हामीले उसलाई हेर्ने नजर राम्रो छ, रूपले मात्रै हुन्न है। सबै मान्छेलाई बुढो हुनु छ, बुढो भएपछि रूप जाने छ, जिन्दगी रूपले काट्दैन, काट्छ त आमालाई भन्नु त, रूपले जिन्दगी काट्छ। बानी व्यवहार असल हुनु पर्यो, आफूलाई मन परेको मान्छे छ भने रूपै चाहिँदैन, जस्तो सुकै भए पनि माया बस्छ। किनकि ऊप्रतिको हेराइ हाम्रो चाहिँ सकारात्मक छ भने उसँग माया प्रेम बस्छ, नकारात्मक छ भने जति राम्रो म यो संसारकै ऐश्वर्य म यो म रूपवती पनि हुँ, रूपको म हुँ भने पनि माया प्रेम बस्दैन। यस्तै यस्तै भावनाले भरिएको गीत गाउने गरेको छु। सुपारी चाम्रो म त के राम्रो छु र है, मायाको हेराइ राम्रो। ट्र्याक नम्बर चाहिँ 3 बजाइदिनु होला। सबजना बिस्तारै नाच्न पनि सक्नुहुन्छ। गीतहरू थुप्रै छैन, गायो भने रातभरि सकिँदैन। रानीघाटैमा ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, गीत धेरै छन्। ए हजुर एक्लो परानी बाँचुन्जेल अहिले भने सुपारी चाम्रो गाउँछ, साँझ पख अलि रमाइलो पनि गरौँ। 3 नम्बर ट्र्याक बजाइदिनु होला, एकनारायण भण्डारीले सङ्कलन गर्नुभयो गीत यो। सबले ताली बजाउन केही सकिँदैन है, रमाइलो हुन्छ। यो तालीको इज्जत त राख्नु हो। हजुरको मायाले गर्दा त राम्रो भएर गीत गाउन पाइरहेको छ, नत्र त ढुङ्गाले हान्नुहुन्थ्यो। मेरो केही लाउँछ। अब यस पछाडि अर्को गीत गाउँछु म, अलिकति नाच्ने, अलिकति रमाउने गीतहरू। यहाँ चाहिँ टाढीमा नारीहरू अगाडि रहेछन् कि पुरुषहरू अगाडि रहेछन्? ल त हेरौँ त एकचोटि। नारीहरूले मात्रै ताली बजाउनु त कतिको चर्को मात्र रहेछ ल। यो नारीको ताली है, नारीको है, पुरुष नबजाउनु फेरि तपाईँको नम्बर घट्ला। अब पुरुषहरूको मात्रै ताली राख्दा कति जाँदो रहेछ। महिलाहरूले ताली बजाएर जित्नु हो, पुरुषहरूले अलिअलि चिच्याएर जित्न खोजिरहेको थिए सकेन त। यदि त्यसो हो भने अब महिलाहरू किन ननाच्ने? पुरुष अगाडिको महिला यहाँ नाचेर थाहा हुन्छ। सबैभन्दा अगाडि नानी बाबुहरू रहेछन्, हेर्नुहोस्, यिनी अगाडि नाचिरहेछन्। अब चाहिँ अर्को गीत गाउँछु, अलिकति नाच्ने नै गीत खोज्नु भएको तपाईँले। पानी मिठो मूलको हजुर बिहे गर्नु कुलको दैव संयोग जुरेमा, तिम्रो मेरो बिहे कान्छी हुन्छ अर्को साल, सानो तिमीले कुरेमा। ट्र्याक नम्बर 22 बजाइदिनु होला, अलिकति भोल्युम पनि उचालिदिनु होला। सबसे अलिकति यो रेडियो अर्पणको कार्यक्रममा तपाईँहरूले माहौल तताउनु भयो भने हामीलाई पनि रमाइलो लाग्छ, हौसला मिल्छ, कार्यक्रम पनि सफल हुन्छ, टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई पनि रमाइलो हुनेछ है त। ल बजाइदिनु।